हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइज, हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत एउटा कार्यक्रम चलिरहेको छ। बेरोजगारीहरूलाई रोजगारका लागि सिपमूलक कार्यक्रम, बाँसको हस्तकला कार्यक्रम हो। आयोजक नगरपालिका छ गाइज, होइन?
बाँसक ठोंडा छिलबोठी वहाँ से काम फोटो फ्रेम बनाए के बाटी अनि चार कुने गमला उमला बनाए के बाटी।
के के
फोटो फ्रेम बना के हमार वहाँ किन दे है कि ना।
हजुर, समूहको नाम के छ?
समूहको नाम?
पौरखी।
मन नामै।
ओ पौरखी नै हुनुहुन्छ। पसिना निकाल्ने गरी काम गरिराख्नुपर्छ होइन। अनि यहाँ हाम्रो बिमला म्याडम पनि यतातिर ल हेर्नुहोस्।
मैले नाम राख्ने बेलामा थिएन नि, मलाई नामै सोध्न आएको तपाईँ। जसलाई थाहा छैन त्यसैलाई सोध्न आउनु।
ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो यो समूहको अध्यक्ष हुनुहुन्छ।
आफैले राख्नु भयो।
गाइज, अब नास्ता खाने टाइम भएको छ है। सबैजना बसेर हामी नास्ता खाइरहेको छौँ। थकाइ पनि लाग्यो होइन, नास्ता पनि आयो। नास्तामा चाहिँ के रहेछ आज?
आम रहेछ,
के के छ, के आएको छ नास्तामा आज?
लड्डु, आम, नमकिन,
लड्डु, नमकिन,
फ्रुटी रहेछ। ये
हजुर नमकिन। ए आप पनि पठाएको यहीँबाट?
चटनी चाहिँ सबभन्दा मिठो रहेछ, सबैको मुह रसाउने जस्तो।
ओहो गाइज, यो चटनी भनेको एकदम ओरिजिनल चटनी, डोख्नी भन्छ कि हाम्रो गाउँ समाजमा, यो चौधरी समुदायमा डोख्नी होइन।
घरबाट आएको, घरबाट आएको थारू भाषामा
त्यो डोख्नीले खचर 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 यो खिच त्यो गरेको डोख्नी खुडल चटनी भन्छन् नि।
लिनु भयो डोक्नी लौ लड्डु भाग गर्नु लाग्यो।
चक्रबमले गीत पनि गाएको छ। अनि हो त्यही यही हो डोख्नी चटनी भन्ने। यसमा चाहिँ आँपसँग है ल खाइराख्नुपर्छ आँप है। ल हाम्रो सन्जु म्याडमले, यो हाम्रो बिमला म्याडम, यो सञ्चिता म्याडम, यो त ओ म्याडम लड्डु खस्यो। रामसिंह का नास्ता नै पुगल का? यहाँ हाम्रो मिस मिठो छ नि। ओ म्याडम यहाँ बडा नुक नुक के खाइडोका हुँ।
सबै मिठो आम बा,
आम के लिए पठिने का?
चटनी फेबारे मिठ बा। जानु तो एक पाकेलो साथ नास्ता के मिलल बा, पहिले हम खाली त।
तब ऊ नै मिलल नास्ता? ए मिलल भाइ। वो हाम्रो ओ म्याडम, अध्यक्ष म्याडम, उठेर कहाँ हो बठा नै पुगेल का?
मैं अपन मनी डर लाग्यो।
भाउजू खै त तपाईँको?
हजुर, यो मेरो भाग, म सबैलाई बाँड्दैछु के म आज बर्गर
ए आज ए तपाईँ बर्गर हो।
आफ्नो भागमा
लगाइ है। अब मेरो भाग पनि कता कता छ अरे, अब खानु पर्ला।
हातमा देखिरहेको छु।
होइन यो होइन,
आप सपना लाग्यो। एक एक दुई दुई ठो डाटी चटनी कटारेर लाटी।
मेरोमा हालिदिन लाग्नुहुन्छ।
एक एक देखेको सक्को। कराइदा हो मेरा कराइदा झिल्लीमा कराइदा कि डोनीमा कराइदा?
हो।
नै डोनीमा का हो, यहाँ पेल गिलबा उहर मने जाइतो बट्टा गई।
ए म पता का छ न हो।
यो सबै टुक्रा पारिसक्नु भएको छ। उतातिर चाहिँ यो छिलेर भाउजू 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 त्यहाँ छ है, त्यहाँ
फ्रुटी कैसे पानी फ्रुटी
यो चाहिँ छिलेर यहाँ सुकाइएको छ। जस यो हस्तकला तालिमले चाहिँ उद्यमी बनाउँछ होला भन्ने आशा छ सबैलाई।
डोनिया बनाके डोनियामा बाँध्यो न, डोनिया बनाके डोनियामा बाँध्यो।
अनि अब हुन्छ गाइस, पछिको फेरि म देखाउने छु।
छिटो।
अब मलाई पनि भोक लाग्छ होइन, नास्ता खानु पर्यो म पनि।
नास्ता पनि भइसक्यो होइन, अब फेरि काममा सुरु हुने बेला भयो। हजुरहरू हेर्दै जानु होला, मेरो च्यानलमा जोडिराख्नु होला गाइस। अनि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै अब फेरि काममा सुरु हुँदैछ। पौरखी लघु उद्यम सिपमूलक तालिम कार्यक्रम अन्तर्गत पौरखी समूहका। ओके गाइज, आजको कार्यक्रममा अर्थात् आजको तालिम चाहिँ सकियो होइन। अनि अब चाहिँ घर जाँदैछौँ हामी। त्यही भएर चाहिँ सामानहरू सबै सरसफाइ गर्दै हुनुहुन्छ। अनि कोही चाहिँ उताबाट राखेर आउँदै हुनुहुन्छ, उताबाट आउँदै हुनुहुन्छ कोही चाहिँ राखेर म्याडमहरू चाहिँ। अनि उहाँ म्याडमहरू चाहिँ राख्न जाँदै हुनुहुन्छ सामानहरू सबै। अनि भोलिबाट चाहिँ अब आज चाहिँ यो काट्ने र यो छिल्ने कार्यक्रम भयो। भोलिदेखि चाहिँ अब यो चोयाहरू निकालेर अनि हस्तकलाका सामानहरू बनाउने सुरु हुन्छ। यसका लागि चाहिँ हामी नगरपालिकालाई पनि धन्यवाद दिन्छौँ जो कि यो अवसर दिनुभएको छ। साथै हाम्रो वार्ड नम्बर 8लाई पनि, 8का वडा अध्यक्ष सहितका टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, जुन यो हस्तकलाको तालिम ल्याएर जुन अवसर दिनुभएको छ 10वटा गाउँहरूबाट छनौट गरेर, त्यसलाई धन्यवाद भन्दै आजको मेरो भ्लग भिडियो पनि यहीँ नै एन्ड गर्न चाहन्छु। Thank you for watching. नमस्ते।